प्रस्तुत छ विक्रम सम्वत 2081 फागुन 16 गते शुक्रबारको दैनिक राशिफल। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारु भक्षणं उमासुतमशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2081 फागुन 16 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म हजुरहरूकै गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। फागुन 16 गते शुक्रबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दाखेरि राम्रो हुन्छ, के गर्ने के नगर्ने, हैन? दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल तपाईहरुका लागि के रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको हामीहरू छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र आफ्नो राशिफल हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र सानो जानकारी गराउन चाहे, यदि हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति अथवा कालसर्प दोष शान्ति अथवा कुनै पनि दोष शान्ति गर्ने अथवा भेट्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। भेट्न सम्भव नहुने जनहरूले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी पनि सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईहरूले मलाई भेटे जसरी नै लाभ लिन सक्नुहुनेछ। अनि जन्मोत्सव परेको छ कसैको अथवा पितृहरूको चाहिँ दिन परेको छ, केही ब्राह्मण भोजन अथवा केही कार्यहरू गराउनु पर्नेछ अथवा कुनै पूजा आजाहरू गराउनु पर्नेछ भने तपाईहरू हामीसँग फोन गरेर नाम टिपाएर पनि तपाईहरूले पूजा आजाहरू गराउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराएँ। अब भने आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 फागुन 16 गते शुक्रबार, तदनुसार सन् 2025 फेब्रुअरी 28 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको औँसी तिथि बिहान 7:01 जाँदासम्म, तत्पश्चात फाल्गुन शुक्ल पक्षको प्रतिपदा तिथि लाग्नेछ। शतभिषा नक्षत्र, सिद्धयोग, किस्तुग्नकरण, आनन्दादि योगमा सौम्य योग रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:31 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:03 जाँदा हुनेछ। स्नान दानका लागि औँसी, हलो बार्ने, ग्यालपो लोसार समेत पर्न गएको छ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:57 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। बिहान 7:57बाट बिहान 9:24 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 9:24बाट बिहान 10:51 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 10:51बाट मध्याह्न 12:17 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 12:17बाट दिउँसो 1:44 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ। 1:44बाट दिउँसो 3:11 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। 3:11बाट बेलुका 4:37 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। 4:37बाट सूर्यास्तसम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले विभिन्न ठाउँमा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटे ताकेको क्षेत्रमा सफल बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईले बोलेको कुराहरू लागू हुन सक्छ, तपाईको बोली प्रभावशाली रहन्छ, बोलीको कदर हुनेछ भन्ने दिन हो।
त्यो भन्दै गर्दाखेरि फेरि फुरुक्क पर्ने, हौसिने हैन, बोल्दाखेरि चाहिँ हेलचक्राइ गर्ने गरियो भने चाहिँ फेरि विपरीत फल पनि प्राप्त हुन्छ। त्यसले गर्दा बाणीमा संयम रहँदै अगाडि बढ्ने हो भने तपाईँको बोलीको आज सबैजनाहरू प्रभावित हुन्छन्, तपाईँले आफूले प्रभावित पार्न सक्नुहुन्छ, आफ्नो काममा अरूलाई खटाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले लाभ लिन सक्छन्। घर परिवारलाई तपाईहरूले सन्तुष्टि दिलाउन सक्नुहुन्छ। त्यस्तै गरेर आज घरभन्दा बाहिरका विषयमा पनि तपाईँ एक्टिभ रहन सक्नुहुन्छ। घरभन्दा बाहिरका विषयमा पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि हो भने आज हजुरहरूको धार्मिक, सामाजिक, परोपकार जस्ता क्षेत्रहरूमा तपाईहरूको रुचि बढ्छ। आज अरूको सेवा गरौँ, अरूलाई सहयोग गरौँ अथवा दिनदुखी गरिब गुरुबालाई आफू सक्दो दान दक्षिणा गरौँ भन्ने मन लाग्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रजहरूको, मान्यजनहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समयमै काम सम्पन्न हुन्छ भन्ने दिन हो। समयमा काम सम्पन्न भएको कारणले गर्दा मनमा फरक किसिमको उत्साह तपाईमा पाइन्छ, तपाईको मन प्रसन्न हुनेछ। आजको दिनमा हजुरहरूले विशेष गरेर राज्य पक्षसँग मिलेर केही काम गर्दै हुनुहुन्छ अथवा आज राज्य पक्षसँग तपाईहरू केही काम गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ राज्य पक्षको तपाईलाई सहयोग रहन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धेरै समय पछाडि शरीर हल्का भएको महसुस गर्न सक्नुहुनेछ। अलिकति भए पनि फुर्सदिलो समय तपाईहरूलाई प्राप्त हुन्छ भन्ने दिन हो। हुन त समय परिस्थिति अनुसार केही व्यस्तता बढ्ला, तर व्यस्तता बढे पनि शरीर थाकेको महसुस हुँदैन आज भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूलाई साथीभाइ, इष्टमित्र, छर छिमेकीहरूले साथ दिन्छन्, तन मन धन तपाईहरूलाई चाहिँ सहयोग गर्छन् भन्ने दिन हो। आज स्वादिष्ट भोजनहरू तपाईहरूलाई प्राप्त हुन सक्छ। तपाईले गरेको कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। तपाई एक किसिमले भन्ने हो भने एउटा आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर दैनिक काम धन्दा बन्द व्यापार व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि हो भने हजुरहरू जति पनि घरबाट बाहिर रहनुभएको छ अथवा विदेशको भूमिमा हुनुहुन्छ भने त्यस्ता जनहरूले पनि आज लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरको लागि सुखद दिन रहेको छ। आज हजुरहरूले विशेष गरेर प्राकृतिक स्रोत साधनको उपयोग गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हो। विशेष गरेर आज हजुरहरूले साझेदारी काम व्यवसायहरू छन् अथवा लगानी छन् भने त्यस्ता काम व्यवसायबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। आज हजुरहरूले आफूबाट टाढिएका साथीभाइ इष्टमित्रहरूलाई नजिक ल्याउनको निमित्त प्रयत्न गर्नुपर्छ। हजुरले प्रयत्न गरे सबै कुरा आज ठिक हुन्छ भन्ने दिन हो। पुराना सम्बन्धहरूलाई अघि बढाउन सक्नुहुन्छ। आज हजुरहरूले पुराना केही रोकिएका कामहरू छन् अथवा पुराना थातिरहेका केही त्यस्तै विशेष किसिमका कामहरू छन् भने तिनलाई पनि अगाडि बढाउँदा कार्यमा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले आफ्नो दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा अथवा घरमा पनि केही खटपट थिए, केही समस्या थिए भने समस्या सुधार गर्नका निमित्त हजुरले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आज हजुरहरूले आफू अघि बढ्दै गर्दा सबैलाई समेटेर अघि बढ्ने कोसिस गर्नुपर्छ। आज समग्रमा दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज यात्राका लागि पनि दिन राम्रो रहेको छ भने आज हजुरहरूले दिगो फाइदाको लागि केही योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ विशेष गरेर मङ्गल ग्रह। हजुरहरूका लागि शुभ रङ रहेको छ रातो।
हजुरहरूका लागि शुभ रङ रहेको छ सिन्दुरे, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता भगवान गणेश हुनुहुन्छ। मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर हजुरहरू जो पैतृक धन सम्पत्तिको उपभोग गरिराख्नु भएको छ त्यस्ता जनहरूले आज पैतृक धन सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने पैतृक धन सम्पत्तिको प्रयोग गर्दै आइरहेका जनहरूले त्यसलाई अझ फरक तरिकाबाट अगाडि बढाउन सक्नुहुन्छ। त्यसमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा तपाईँका बढ्दै जान्छन्। आज हजुरहरूले बुद्धिको सही सदुपयोग गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू चञ्चल नहुने, धैर्यताका साथ अघि बढ्ने र बुद्धिमत्ताका साथ काम गर्ने हो भने जस्तोसुकै काम पनि सल्ट्याउन सक्नुहुन्छ भन्ने दिन हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। घर गृहस्थमा केही समस्याहरू थिए अथवा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही समस्याहरू थिए भने ती सम्बन्धमा भएका समस्याहरूलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। सम्बन्धमा माधुर्यता छाउँछ भन्ने दिन हो। समस्याहरू बिस्तारै हट्दै जानेछन्, तनावबाट मुक्त भइनेछ भन्ने दिन हजुरहरूका लागि हो। तर आज कता कता कसैको बाध्यताले होस् अथवा त्यस्तै किसिमको जिम्मेवारीले होस् अरूको काममा खट्नुपर्छ कि भन्ने दिन पनि हो। आज हजुरहरू विशेष गरेर नोकरीमा रहेका जनहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको घुमफिर, यात्रा, रमाइलो मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर पारिवारिक सुख शान्तिका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। विगतमा गरेको कामबाट तपाईहरूले आज लाभ लिन सक्ने दिन हो भने आज हजुरहरूले आफ्ना पुराना कामहरू, आफ्ना पुराना केही त्यस्तै क्षणहरूलाई स्मरण गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज समय मनोरञ्जनात्मक देखिन्छ। आज आम्दानी सँगसँगै खर्चमा पनि केही वृद्धि हुन सक्छ, त्यसले गर्दाखेरि खर्चमा हजुरहरूले कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। आज हजुरहरूबाट केही विशेष कामहरू हुन सक्छन्। आज कहीँ तपाईहरूलाई नेतृत्व प्राप्ति हुन सक्छ भन्ने दिन पनि हो भने खानपानमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा पनि लाभ हुनेछ भन्ने दिन रहेको छ। आज हजुरहरू समाजमा स्थापित हुन सक्नुहुनेछ। सामाजिक काम कार्यहरूमा अग्रसर हुन सकिन्छ अथवा सामाजिक केही दायित्वहरू तपाईमाथि आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरूले हिजो अस्ति आएका केही समस्याहरूलाई, ती समस्याहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ भने श्रमिक वर्गहरूका लागि पनि आज श्रमको उचित मूल्य पाइन्छ भन्ने दिन हो। आज हजुरहरूको विशेष गरेर लामो समयदेखि भेटघाट नभएका परिवार, आफन्तजनहरूसँग, इष्टमित्र, साथीभाइहरूसँग घुलमिल हुन्छ, एउटा भेटघाट जमघटको चाहिँ वातावरण सिर्जना हुन्छ भन्ने दिन हो भने आज हजुरहरूका कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ तपाईँ विजयी हुन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा भगवती हुनुहुन्छ। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले बुद्धिको सही सदुपयोग गर्न सकेमा लाभ हुन्छ भन्ने दिन हो।
आज हजुरहरूले आफू लगनशील रहिरहनुपर्छ, नियममा रहनुपर्छ। नियमभन्दा अलिकति बाहिर गइयो भने फेरि हानि हुन्छ भन्ने दिन हो। तपाईँको कारणले आफू लगनशील रहेर अगाडि बढ्नुहोला। आजको दिनमा विशेष गरेर परोपकारका काममा लाग्दा राम्रो हुन्छ भने अरूको उद्धारका लागि हजुरहरू आज खट्नुपर्ने अवस्था आउँछ भन्ने दिन हो। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरूलाई पूर्ण गर्न सक्नुहुन्छ। आज साथीभाइ इष्टमित्रहरूले केही सहयोग गर्छन्, जसले गर्दाखेरि तपाईँका इप्सित कामना पूर्ण हुनलाई अझ सहयोग मिल्छ, इट्टामा इट्टा थपिन्छ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। त्यहाँनिर आएका समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। तर यो भन्दै गर्दाखेरि आज हजुरहरूले सबैलाई विश्वास गरेर अगाडि बढ्ने दिन चाहिँ होइन। आज आफैले धेरै विश्वास गरेको साथीभाइले नै अथवा विश्वास गरेको व्यक्तिले नै तपाईलाई धोका दिन सक्छन्, विश्वासघात हुन सक्छ भन्ने दिन हो। त्यो कुरामा भने तपाईले विचार गर्नुपर्छ। यसको मतलब आज कसैलाई विश्वासै नगर्नुहोस्, कसैलाई भरै नपर्नुहोस् भनेको चाहिँ होइन। तर तपाईले भर गरेको मान्छे, तपाईले विश्वास गरेको मान्छे, तपाईले खटाएको मान्छे कस्तो हो त, त्यो विषयमा चाहिँ बारम्बार सोचेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर धर्म, अध्यात्म, ज्योतिष, वास्तु, ध्यान, योग, आयुर्वेदपट्टि मन तपाईको जानेछ। मन कता कता अलिकति विचलित रहन्छ कि भन्ने पनि देखिन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, यस्तो किसिमको चाहिँ तपाईहरूलाई रहन सक्छ। भने आज विदेशको क्षेत्रमा रहेका जनहरूका लागि पनि सामान्य केही समस्याहरू आउन सक्छन्। कहीँ कतैबाट अप्रिय समाचारहरू सुन्नुपर्ने पनि तपाईहरूका लागि रहन सक्छ। तर पनि नआत्तिनु होला, आत्तिनु पर्ने चाहिँ छैन। आत्तिएर कामै नगर्ने, के हो कसो हो भन्नुपर्ने चाहिँ अवस्था होइन। तर कहीँ कतै सामान्य समस्या चाहिँ रहन सक्छन् भन्ने दिन पक्कै पनि हो। प्रेम सम्बन्धमा आज केही कुराहरूको कमी भएको हो कि भन्ने महसुस हुन सक्छ भने आज हजुरहरूले अरूको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज विशेष गरेर हजुरहरू कुसङ्गतबाट बस्नुपर्दछ हैन, साथीभाइहरूको उक्साटमा लाग्नु हुँदैन। आज हजुरहरूलाई प्रलोभन देखाउने व्यक्तिहरू धेरै आउँछन्, यस्तो प्रलोभन देखाउने व्यक्तिहरूबाट बस्नुपर्छ भन्ने दिन हो। प्रलोभनमा लाग्यो भने त्यहीँनिर फेरि समस्यामा परिन्छ कि भन्ने दिन पनि हो। भने आज हजुरहरू विशेष गरेर बौद्धिक क्षेत्रमा लाग्दाखेरि राम्रो हुन्छ। आज बुद्धि खियाउने दिन हो, बुद्धि खियाएर अगाडि बढियो, बुद्धि खियाएर काममा चाहिँ अगाडि बढिन्छ भने जस्तो सुकै क्षेत्रमा पनि सफलता मिल्छ भन्ने दिन हो। आज हजुरहरूको विशेष गरेर धार्मिक स्थलप्रति तपाईको रुचि रहन्छ, धार्मिक गतिविधिले तपाईलाई प्रभाव पार्छ भन्ने दिन पनि हो। आज हजुरहरूले महत्त्वपूर्ण कामहरूलाई सल्ट्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। भने आज हजुरहरूले केही कामहरू गर्दै हुनुहुन्छ, कहीँ लगानी गर्दै हुनुहुन्छ भने आफूले त्यो विषयमा जान्ने बुझेको मान्छेहरूसँग परामर्श लिनुपर्छ, परामर्श लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। यात्राका लागि आजको दिन सामान्य रहेको छ। तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सावधानी अपनाउनु चाहिँ पर्छ। सावधानी अपनाइएन भने वस्तु हराउन सक्छ, वस्तु चोरी हुन सक्छ भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। पर्यटक स्थलसँग सम्बन्धित कामहरू छन् अथवा पर्यटन व्यवसायीहरू हुनुहुन्छ, टुरिज्मसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ, दूत संवाहकको रूपमा चाहिँ काम गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले भने आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले विशेष गरेर घरमै रहे पनि यात्रामा जाँदा पनि आफ्नो वस्तुहरूको, आफ्नो चिजवस्तुको सुरक्षा गर्नुपर्छ, अन्यथा हजुरहरूलाई चोरले सताउन सक्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन सामान्य रहेको छ, बढी प्रतिस्पर्धा हुन सक्छ भन्ने दिन हो भने आज प्रेम सम्बन्धमा सामान्य खटपट रहन सक्छ। घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि सामान्य झन्झट आउन सक्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो। आज शुभ दिशा रहेको छ पूर्व भने आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? त्यो भन्दै गर्दाखेरि हजुरहरू आत्तिने होइन, कामै नगर्ने चाहिँ होइन, काममा अगाडि बढ्नुपर्छ। काममा सामान्य रूपमा केही विघ्न बाधाहरू आउन सक्छन्, केही समस्या आउन सक्छन्। त्यस्ता विघ्न बाधा समस्याहरूलाई चिर्दै तिनीहरूको तपाईहरूले सामना गर्दै अगाडि बढेमा लाभ हुन्छ भन्ने दिन हो। आज कुनै पनि क्षेत्रमा हुनुहुन्छ तपाईहरू हतार गर्नु हुँदैन, शीघ्र निर्णय लिनु हुँदैन। आज हजुरहरूले शीघ्र निर्णय लिँदै गर्दाखेरि विचार पुर्याइएन भने भोलि गएर आफैलाई दुःख हुन्छ कि भन्ने दिन पनि हो। हतार नगरिकन धैर्य रहेर अगाडि बढ्नुभयो भने हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। भने आज हजुरहरू आफ्नो हक अधिकार प्राप्तिका निमित्त सङ्घर्ष गर्नुपर्छ। आफ्नो इज्जतका लागि, आफ्नो मान सम्मान प्रतिष्ठा बचाउनका निमित्त सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने आफू धेरै कुराहरूबाट सतर्क रहनुपर्छ, अन्यथा चोटपटक लाग्न सक्छ अब अथवा तपाईहरूलाई केही कतैबाट स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले हतार नगरिकन अगाडि बढ्नुभयो धैर्यताका साथ भने अशुभ हुनबाट बचिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले समस्या सुधारका लागि प्रयत्न गर्नुपर्छ। समस्या सुधारका लागि प्रयत्न गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले बोलीमा त्यस्तै कन्ट्रोल गर्नुपर्छ। रिस, राग, आवेग, उत्तेजनामा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर आफूले आँटे ताकेका क्षेत्रमा सक्रिय रहनुपर्छ। सक्रिय रहेमा ढिलै भए पनि लाभ हुन्छ भन्ने दिन हो। हुन त आज कार्यमा विभिन्न किसिमका चुनौती रहन्छन्, कार्यमा व्यस्तता रहन्छ भन्ने दिन पनि हो। हुन त आज मनमा केही अशान्ति रहन सक्छ, छटपटी रहन सक्छ, बेचैनी, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, हैन, के गर्दाखेरि राम्रो हुने हो भन्ने किसिमको बेचैन चाहिँ हजुरहरूलाई रहन सक्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर वाद विवाद, झै झगडा जस्ता कुराहरूबाट टाढा रहँदाखेरि राम्रो हुन्छ भने आज हजुरहरूले कडा परिश्रम गर्नुपर्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ मेहनतलाई बढाउनुपर्छ भन्ने दिन हो। भने श्रमिक वर्गहरूका लागि आजको दिन सामान्य छ। मेहनत गरे अनुसारको फल नमिल्दा हजुरहरूलाई अलिकति खिन्नता आउँछ कि भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट हजुरहरूलाई मध्यम किसिमको फल मिल्छ भन्ने दिन हो भने आज प्रवासमा रहेका जनहरूका लागि सामान्य रहेको छ। आज हजुरहरूले पनि साथीभाइहरूलाई केही कामहरू सुम्पिँदै गर्दा धेरै कुराको विचार गर्नुपर्छ, अन्यथा फेरि धोका मिल्छ कि भन्ने दिन हो। आज हजुरहरूले आफूले आँटेको काममा बढी ध्यान दिनुपर्छ भन्ने दिन हो। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन कठिन नै हो भन्नुपर्छ, किनकि आज आरोप प्रत्यारोप होइन, आज आलोचना बढी सहनुपर्छ भन्ने दिन हो। भने शैक्षिक क्षेत्रमा रहेका जनहरूका लागि क्रमिक सुधार हुन सक्ने देखिन्छ भने आज हजुरहरूले आफूले जान्दै नजानेको विषयमा अगाडि बढ्नुभन्दा पनि पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता रहनुभएको छ माता लक्ष्मी। ओम लक्ष्मै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरू जो मेहनतपूर्वक आफ्नो काममा खटिरहनु भएको छ, मेहनत तपाईँको चाहिँ बढी छ, त्यस्ता व्यक्तिहरूले आज आँटे ताकेको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका इप्सित कामनाहरू पूर्ण हुन्छन् भन्ने दिन हो। आज हजुरहरूले आफ्नो इमान्दारितालाई भने भुल्नु हुँदैन भन्ने दिन पनि हो। भने आज हजुरहरूले आफ्नो इमान्दारिता भुल्नु भएन, आफू लगनशील रहेर अगाडि बढ्ने हो भने साथीभाइ, इष्टमित्र, छरछिमेकी सबैतिरबाट तपाईँलाई सहयोग मिल्छ, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा सफल बन्न सकिन्छ। तपाईँमा जोस, जागर, ऊर्जा बढेर आउँछ भन्ने दिन हो। भने आज हजुरहरूको मन प्रसन्न रहनेछ। आज हजुरहरूले विशेष गरेर कल्पनामय कुराहरूलाई मन प्रसन्न रहनेछ। भने आज हजुरहरू कहीँ भावुक बन्न सक्नुहुन्छ कि तपाईभित्र भएको भावुकता, तपाईभित्र भएको करुणा आज व्यवहारमा देखिन्छ कि कहीँ कुनै दिन दुखी असहायलाई देख्दाखेरि तपाईँ भावुक बन्नुहुन्छ भन्ने दिन पनि हो। आज हजुरहरूले दिन दुखी गरिब गुरुबा असहायहरूलाई सहयोग गर्दाखेरि मनमा शान्ति मिल्छ भने तपाईले भोलिको दिनमा त्यसबाट लाभ हुन्छ, तपाईलाई आशीर्वाद उनीहरूको लाग्छ भन्ने दिन हो। भने आजको दिनमा विशेष गरेर साझेदारी, पेसा, व्यवसायहरू गर्नुहुन्छ, त्यसमा चाहिँ लगानीहरू चलिरहेको छ अथवा चाहिँ नयाँ गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो छ, लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने नयाँ काम सुरु गर्न त दिन राम्रो छ नै, राम्रो छ है। अझ पुराना केही कामहरू छन्, त्यस्तै चाहिँ पुराना कामहरू अड्किएका थिए, रोकिएका थिए भने तिनै पुराना कामहरूलाई अगाडि बढाउँदा अझ विशेष लाभ हुन्छ, पुराना कामहरू सम्पन्न हुन्छन् भन्ने दिन हो। भने आज हजुरहरूले आफ्नो घर परिवार सम्बन्धमा आएका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्दछ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि काम गर्दै गर्दाखेरि साथीभाइको सहयोग लिएर सहकार्यमा काम गर्नुभयो भने छिटो सिद्धि हुन्छ, छिटो सफलता मिल्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज प्रेममय वातावरण, एउटा मनोरञ्जनको वातावरण हजुरहरूका लागि रहनेछ। आज हजुरहरूले सबैसित मिलेर अगाडि बढ्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। यसको मतलब आज आफ्नो काम गर्नका लागि हजुरहरूले सबैसित झुक्नुपर्छ, आफू सानो बनेर भए पनि आफ्नो काम गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ, हजुरहरूको बोली सुन्न मानिसहरू लालायित हुन सक्छन् भन्ने दिन पनि हो। भने आज हजुरहरू विशेष गरेर स्वास्थ्यमा केही समस्याहरू आएको थियो हैन, त्यस्तै केही चिन्ता परिबन्धमा चाहिँ पर्नु भएको थियो भने चिन्ता हट्दै जान्छ, परिबन्धबाट मुक्त भइन्छ, स्वास्थ्यमा सुधार हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै सभा समारोह मिटिङमा सहभागी हुन पाउनुहुनेछ, जहाँ हजुरको वक्तव्य रहन सक्छ, निर्णय रहन सक्छ भन्ने दिन हो। आज हजुरको निर्णय सही हुनेछ, त्यो निर्णय हजुरहरूका लागि सदा लाभदायी रहनेछ भन्ने दिन हो। आज हजुरहरूले त्यो भन्दै गर्दाखेरि फेरि हेलचक्राइ गर्नु भएन। सही निर्णय सही समयमा गरियो भने लाभ हुन्छ, फेरि हेलचक्राइ गरियो भने चाहिँ विपरीत हुन्छ। त्यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुपर्छ। आज विशेष गरेर लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्रहरूसँग तपाईहरूको भेटघाट हुन सक्छ। एक किसिमले भन्यो भने पारिवारिक भेटघाट, पारिवारिक जमघटको अवस्था रहन सक्छ। राम रमाइलो मनोरञ्जनमा तपाईको मन जान्छ भन्ने दिन हो भने आज हजुरहरूको आय आम्दानीका स्रोतमा क्रमिक रूपमा वृद्धि हुँदै जानेछ। समय एउटा उत्साहजनक तपाईको लागि रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो छ। हजुरहरूले आज विशेष गरेर कुनै खोज अनुसन्धानका क्षेत्रमा खटिरहनु भएको थियो भने तपाईहरूको खोज अनुसन्धान अब परिपूर्ण हुन्छ, खोज अनुसन्धानमा सफलता मिल्छ भन्ने दिन हो। भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चलिरहेका छन् भने त्यहाँबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। भने विशेष गरेर राजनीतिको क्षेत्रमा रहेका जनहरू हुनुहुन्छ जो उहाँहरूले राजनीतिक क्षेत्रमा रहेका समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ, जनताको भावनालाई कदर गर्नुपर्छ भन्ने दिन हो। भने कर्मचारी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। हजुरहरूलाई केही अवसरहरू प्राप्त हुन सक्छन्। आज हजुरको कार्यबाट आफूभन्दा अग्रजहरू खुसी हुन्छन्, विशिष्ट व्यक्तिहरूलाई तपाईले प्रभाव पार्न सक्नुहुन्छ भन्ने दिन हो। भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सामान्य व्यस्तता बढ्न सक्छ। आज साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन्छ भन्ने दिन हो। भने खेलकुदको क्षेत्रमा लागेका जनहरू आज सक्रिय रहे राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य हुनुहुन्छ। मन्त्र रहेको छ ओम सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
वर्गो कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरूका आर्थिक स्थिति, तपाईहरुको चाहिँ आर्थिक स्थिति मजबुत हुन्छ, आय आम्दानीका स्रोतहरू उभर्दै जान्छन् भन्ने दिन हो भने हजुरहरू केही ऋणमा हुनुहुन्थ्यो भने ऋणबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई विशेष गरेर आफन्त इष्टमित्रहरूले सहयोग गर्छन् अथवा आफन्त इष्टमित्रहरूसित केही खटपटहरू थिए भने हजुरहरू सम्बन्ध सुधारका लागि प्रयत्न गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन असाध्यै राम्रो छ। हजुरहरूका लागि एक किसिमले भन्ने हो भने रमाइलो वातावरण सिर्जना हुनेछ, उत्साहजनक वातावरण तपाईहरूका लागि रहनेछ। आज हजुरहरूले कुनै पनि सरकारी कामहरू गर्दै हुनुहुन्छ अथवा सरकारसँग जोडिएर केही तपाईहरूले आँट्नु भएको छ भने त्यहाँनिर लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरूको विशेष गरेर दिगो लाभका लागि योजनाहरू बन्न सक्छन्, दिगो लाभ हुने क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज शत्रुमाथि विजयी योग पनि हजुरहरूका लागि रहेको छ। तपाईको ईर्ष्या गर्ने व्यक्तिहरू, तपाईको खुट्टा तान्ने व्यक्तिहरू अब आफै पछाडि हट्नेछन् भन्ने दिन हो भने आज हजुरहरूले मेहनत गरे सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार व्यवसाय नोकरी पेसामा आएका समस्याहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ, त्यसमा चाहिँ ढिलो गर्नु हुँदैन भन्ने दिन हो भने आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि हतार गर्नु हुँदैन, आनन्दसित धैर्यतापूर्वक काम गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले लामो समयदेखि रोकिएका कामहरूलाई अगाडि बढाउँदाखेरि लाभ मिल्छ। आज हजुरहरूलाई मिष्टान्न भोजन प्राप्त हुन सक्छ अथवा नयाँ वस्त्रहरू प्राप्त हुन सक्छ, केही कहीँबाट आकस्मिक रूपमा उपहारहरू केही वस्तुहरू प्राप्त हुन सक्छ भन्ने दिन हो। राम्रै लगाउँ राम्रै खाउँ भन्ने मन हजुरहरूको आज रहनेछ भने आज हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हो। विवादित विषयहरूलाई हल गर्दै अगाडि बढ्न सकिन्छ भन्ने दिन हो भने आज हजुरहरूको बौद्धिक क्षमता बढेर जानेछ। आज हजुरहरू विशेष गरेर साहित्यिक सृजनात्मक क्षेत्रमा अगाडि बढ्दाखेरि लाभ हुन्छ। विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ भने अन्य जनहरूका लागि पनि दिन राम्रो हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँबाट लाभ मिल्छ भन्ने दिन हो भने यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहन्छ, यात्रा आरामपूर्ण रहन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी वर्गहरूका लागि आज हजुरहरूले सोचे अनुरूपको फल मिल्छ। कुनै परीक्षाको प्रतीक्षामा हुनुहुन्थ्यो भने रिजल्ट राम्रो आउँछ, सकारात्मक आउँछ भन्ने दिन हो। कर्मचारी वर्गहरूका लागि दिन राम्रो रहेको छ। काममा बढी व्यस्तता भए पनि शरीर हल्का भएको महसुस हुन्छ। कता कता तपाईँ आफैमा आफूलाई गौरवान्वित भएको महसुस गर्नुहुन्छ, प्रसन्नता मिल्छ भन्ने दिन हो भने श्रमिक वर्गहरूका लागि पनि आज खुसीको दिन हो। आज मेहनत गरे अनुसारको फल मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषि पशुपालनमा खटिएका जनहरूले अथवा जग्गा जमिनसँग काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्नेछन्। आज हजुरहरू जुन क्षेत्रमा जानुहुन्छ त्यहाँ आफ्नो प्रभुत्व कायम गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान अनन्त, ओम अनन्ताय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% बल रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले आफ्ना टाढिएका सम्बन्धहरूलाई नजिक बनाउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरू आफ्ना इष्टमित्र आफन्त साथीभाइहरूसँग घुलमिल हुने प्रयास गर्नुपर्छ। आज खाली एकान्तमा बस्ने एकोहोरो हुने काम गर्नु हुँदैन। समाजमा तपाईँ घुलमिल हुनुपर्छ भन्ने दिन हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईहरूले आफ्नो बोलीले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ, जसले गर्दा आफ्नो काममा अरूलाई खटाउन सकिन्छ भन्ने दिन पनि हो।
आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सकिनेछ, नयाँ सिप सिक्न सकिन्छ, जसलाई तपाईहरूले सही ठाउँमा सही समयमा सदुपयोग गर्नुभयो भने पछिसम्म लाभ हुन्छ भन्ने दिन हो। आज मन केही आत्तिन सक्छ, केही डर त्रासहरू तपाईमा रहन सक्छन् भने मन विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुने हो, यस्तो विभिन्न किसिमको कुराहरू मनमा खेल्न सक्छ। तर आत्तिनु हुँदैन, त्यस्ता समस्याहरूलाई चिर्दै तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन आज हजुरहरूका लागि हो। गृहस्थ धर्ममा रहेका गृहस्थ जनहरू भनौँ अथवा विशेष गरेर गृहिणी वर्गहरूका लागि आज अलिकति काममा व्यस्तता बढ्न सक्छ भन्ने दिन हो भने अन्य वर्गहरूले आज परिवारलाई, परिवारका सदस्यलाई खुसी गराउन प्रयत्न गर्नुपर्छ। आज परिवारका सदस्यलाई तपाईले कुनै वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्नको लागि खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर हजुरहरूले गर्दै आइरहनुभएका दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट हजुरहरू सक्रिय रहे लाभ लिनुहुन्छ भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि हजुरहरूलाई अवसर मिल्छन्, साथीभाइहरूले हौसला दिन्छन् भन्ने दिन हो। आज हजुरहरू इमान्दारीपूर्वक अगाडि बढ्ने हो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। प्रवासमा रहेका साथीभाइ इष्टमित्र, प्रवासमा रहेका जनहरूले आज साथीभाइ इष्टमित्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। राम रमाइलोमा तपाईको मन जान्छ भन्ने दिन हो भने अन्य जनहरूले पनि आज कहीँ कतैबाट आकस्मिक रूपमा केही वस्तुहरू लाभ हुन सक्छ। आकस्मिक रूपमा कुनै व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्छ, आफूले नचिताएको विषयमा लाभ हुन सक्छ भन्ने दिन हो। आज अलिकति खर्चमा वृद्धि हुन्छ कि भन्ने दिन भएको कारणले खर्चमा भने हजुरहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरू बौद्धिक, प्राज्ञिक, साहित्यिक क्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर आफ्नो मान सम्मान इज्जत संरक्षण गर्नका लागि खट्नुपर्छ। आफ्नो इज्जत जोगाउन, आफूले हक अधिकार प्राप्त गर्नको लागि तपाईको प्रतिस्पर्धा रहन्छ भन्ने दिन हो। आज विशेष गरेर हजुरहरू सकेसम्म तर्क वाद विवादहरूबाट टाढा रहेको राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावना बुझेर अगाडि बढियो भने राम्रो हुन्छ। अब एकअर्काको भावनै बुझ्नपट्टि लाइएन, कुरै सुन्नपट्टि लाइएन भने चाहिँ केही समस्या नआउला भन्न सकिँदैन। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सामान्य समस्याहरू आउन सक्छ। आफ्नो वस्तु, आफ्नो चिजको चाहिँ आफैले ख्याल गर्नुपर्छ, अन्यथा चोरले सताउन सक्छ, हराउन सक्छ भन्ने दिन पनि हो भने घरमै बसे पनि तपाईले आफ्नो वस्तुहरूको चाहिँ ख्याल गर्नुपर्छ, अन्यथा केही समस्या नहोला भन्न सकिन्न। भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज केही किचलो अवस्था चाहिँ रहन सक्छ, आरोप प्रत्यारोपको अवस्था रहन सक्छ, हैन, कहीँ कतैबाट आलोचना सहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गर्दै अगाडि बढेमा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? काममा विभिन्न किसिमका विघ्न बाधाहरू आउन सक्छन्, अलिकति होसियार भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर आफ्नै काम, दैनिक गर्दै आइरहेका कामहरू, भन्दै आइरहेका काम, दैनिक काम धन्दा बन्द, व्यापार व्यवसाय, नोकरी पेसा जे छन् तपाईको दैनिक काममा आफू अलि बढी फोकस गरियो भने त्यसैबाट लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूलाई धेरै कुरामा बाध्यता रहन सक्छ। बाध्यतावश हजुरहरू अरूको काममा खट्नुपर्ने, अर्कैको जिम्मेवारी सम्हालिदिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। कृषक वर्गहरूका लागि आज केही सामान्य समस्याहरू रहन सक्छन्। समस्या हल गर्दै हजुरहरू अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूले नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। हजुरहरूले बरु एक दुई दिन पर्खेर नआत्तिकन शुभ समयमा सुरु गर्दा राम्रो हुन्छ। भने आज हजुरहरूलाई घरयासी चिजवस्तुहरू किन्न मन लाग्ने अथवा केही व्यावसायिक लगानी गर्न मन लाग्ने, केही ठुल्ठुला वस्तु किन्न मन लाग्ने छ, तर किन्नका लागि भने दिन राम्रो छैन। आज खरिद गर्ने दिन होइन। त्यो भएको कारणले हजुरहरूले सकेसम्म आज खरिद नगर्दा हुन्छ। फेरि आज खरिद गरेको विषयले पछि पछुताउनु पर्छ कि भन्ने दिन पनि हो। आज हजुरहरू सकेसम्म आफूले जानेको बुझेको हैन एकदम सरल विषयमा अगाडि बढ्दा ठिक हुन्छ। कठिन विषयतिर लागियो भने झन गाह्रो हुन्छ। यसै त आज काममा चाहिँ विघ्न बाधा आउने दिन, त्यसमा कठिनमा लाउँदाखेरि झन गाह्रो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म आफूले जाने बुझेको क्षेत्रमा लाग्दा राम्रो हुन्छ। अब जाने बुझेको क्षेत्रमा लाग्छु भनेर कहिलेकाहीँ आफूले जे भन्यो त्यो नहुन सक्छ, आफूले सोचेभन्दा फरक विषयमा अघि बढ्नुपर्ने अवस्था आउँछ। त्यस्तो भइहाल्यो भने साथीभाइ इष्टमित्रहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढियो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घरेसी समस्याहरूलाई सल्ट्याउन प्रयत्न गर्नुपर्छ। आज घरमा सामान्य झैझगडाहरू मतभेदहरू चाहिँ रहन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले घर परिवारलाई खुसी गराउनका निमित्त हर कदमबाट प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। भने आजको दिनमा हजुरहरूको घर परिवारमा अलि वृद्ध वृद्धाहरू हुनुहुन्छ अथवा कसैलाई स्वास्थ्यसँग सम्बन्धित समस्या थियो भने उहाँहरूलाई ख्याल गर्नुपर्छ। ध्यान दिएन भने अझ स्वास्थ्यमा समस्या आउँछ कि अथवा केही गडबड हुन्छ कि भन्ने दिन पनि हो। भने आज हजुरहरू सकेसम्म वाद विवादमा नपर्नु राम्रो हुन्छ। भने आज हजुरहरू साथीभाइको उक्साइमा लाग्नु हुँदैन। आज प्रलोभन देखाउने व्यक्तिहरू धेरै आउन सक्छन्, आश्वासन दिने व्यक्तिहरू धेरै आउन सक्छन्। सबैको विश्वास गरेर अघि बढ्न सक्ने दिन पनि होइन। त्यो कारणले धेरै कुरा विचार गरेर अगाडि बढ्नुपर्छ। कस्तो व्यक्तिलाई मैले काम अराउँदैछु, कस्तो व्यक्तिसँग चाहिँ मैले सहयोग मागिरहेको छु, कस्तो व्यक्तिको विश्वास परिरहेको छु, होइन विश्वास गरेको छु, भर परिरहेको छु, यो विचार नगरिकन अगाडि बढियो भने विश्वासमा धोका हुन सक्छ, विश्वासघात हुन सक्छ भन्ने दिन पनि हो। आज कता कता हजुरहरूलाई आलस्यताले छोइरहने, आलस्य लगाइरहने हुन्छ भने आज शरीर थाकेको महसुस हुन सक्छ। पढाइ लेखाइमा पनि त्यति मन जाँदैन, पढाइ लेखाइ भन्दा पनि बाहिरी बाहिरी कुरामा मन जान्छ भन्ने दिन हो। विशेष गरेर आजको दिनमा हजुरहरू सामाजिक क्षेत्रमा लाग्दा राम्रो हुन्छ। समाज सेवामा खटियो भने लाभ मिल्छ। आज हजुरहरूले दिन दुखी असहाय गरिब गुरुबाहरूलाई सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वाद लाग्छ भन्ने दिन हो। भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन त्यति राम्रो छैन। आज कुनै कामहरू गर्दै हुनुहुन्छ भने झन अवरोध आउँछ कि भन्ने दिन हो। हुन त अवरोध आयो भनेर पछाडि हट्नै पर्ने दिन त होइन, तर अलिकति विलम्ब चाहिँ हुन सक्छ हो। आज हजुरहरूको मनमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू खेल्न सक्छन्। त्यस्ता शङ्का उपशङ्काहरूलाई तपाईहरूले वास्ता नगरी अगाडि बढ्नुपर्छ। अब शङ्का उपशङ्का गर्न थालियो भने त झन कामै बन्दैन भन्ने दिन हो। आज प्रेम प्रसङ्गमा रहेका जोडीहरूका लागि अथवा दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि मध्य दिन हो। आज एक अर्काले भावनाको कदर गर्दै अगाडि बढ्नुपर्छ, होइन एक अर्का बोल्दै नबोल्ने, होइन एक अर्काको कुरै नसुनिकन चाहिँ एउटाको कुरा सुनेर एउटा रिसाउने गर्न थालियो भने झन सम्बन्धमा खटपट आउँछ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने विचार पुर्याउनुपर्छ। बाटो काट्दै हुनुहुन्छ, आफूले ड्राइभिङ गर्दै हुनुहुन्छ होइन, अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, सेना प्रहरी जस्तो क्षेत्रमा हुनुहुन्छ, बाटोमा ट्राफिक वर्गहरू हुनुहुन्छ अथवा त्यस्तै कल कारखाना उद्योगमा हुनुहुन्छ भने आज चोटपटक लाग्न सक्छ कि कहीँ कतै चाहिँ भन्ने दिन भएको कारणले यात्रामा सजग रहनुपर्छ भने विदेशमा रहेका जनहरूका लागि केही हदसम्म लाभ हुनेछ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो कार्यमा फोकस गरेर अगाडि बढ्नुपर्छ। आज नयाँ ज्ञानगुणका कुरा सिक्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान हनुमान। मन्त्र रहेको छ ओम अहम हनुमते नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
Sagittarius, Dhanu Rasi,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आज हजुरहरूले विशेष गरेर स्वास्थ्यमा केही समस्याहरू आइरहेको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै गएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर काममा विभिन्न किसिमका विघ्न बाधाहरू आइरहेका थिए भने कामबाट पनि अब हजुरहरू जुन किसिमका समस्याहरू थिए त्यस्ता समस्याबाट मुक्त हुन सक्नुहुन्छ, काममा आएका समस्यालाई सुधार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति पोजिटिभ सङ्केतहरू बढी मात्रामा आउँछन् भन्ने दिन हजुरहरूका लागि हो। पोजिटिभ वातावरण तपाईँका लागि सिर्जना हुन्छ। काम गर्दै जाँदाखेरि सहज भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू दैनिक काम कार्यको सुरु गर्दा अथवा विशेष महत्त्वपूर्णहरू काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूसँग राय सल्लाह लिएर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले परिवारका कुरा सुनेर अगाडि बढ्नुपर्छ भन्ने दिन पनि हो। आज मनमा उत्साह बढ्छ, आँट हिम्मत पराक्रमहरू बढ्दै जान्छ, तनावहरू घट्दै जान्छन्। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन्, ब्याङ्क ब्यालेन्स बढाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले नयाँ काम सुरु गर्नका लागि दिन राम्रो छ। नयाँ काम सुरु गर्न सकिन्छ, कहीँ कतै चाहिँ लगानी गर्न सकिन्छ अथवा आज हजुरहरूले केही विशेष सुख सुविधाका भौतिक विलासिताका चिजहरू किन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर अगाडि बढ्दै गर्दाखेरि कुनै काममा हात हाल्दै गर्दाखेरि पूर्व योजनाका साथ तपाईँहरू अगाडि बढ्ने हो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज प्रशंसा योग्य काम तपाईँबाट हुन्छ भन्ने दिन हो। राम्रै लगाउँ राम्रै खाउँ भन्ने दिन हजुरहरूका लागि रहेको छ। धर्ममाथि तपाईँको रुचि बढ्छ हैन, धार्मिक गतिविधि अथवा आध्यात्मिक गुरुहरूको प्रवचनले तपाईँलाई प्रभावित पार्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन सुखद रहनेछ भने बन्द व्यापार व्यवसायहरूबाट हजुरहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीको चाहनाहरू पुरा गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूको आय आम्दानीमा वृद्धि हुन्छ, बुद्धिको पनि वृद्धि हुन्छ, बुद्धिको सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। भने विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर त्यो भन्दै गर्दाखेरि फेरि हेलचक्राइ गर्न चाहिँ हुँदैन। हेलचक्राइ गरियो भने फेरि लाभ हुन्छ भनिएको ठाउँमा हानि हुन सक्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। भने आज अन्य जनहरू जो घर गृहस्थ सम्हालेका गृहस्थी रहेका गृहिणी जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन राम्रो रहेको छ। परिवारले पनि आज साथ सपोर्ट गर्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। तपाईँलाई जनताको पूर्ण रूपमा सपोर्ट रहन्छ, राज्य पक्षबाट पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान रुद्र, मन्त्र रहेको छ ओम रुद्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
क्याप्रिकर्न, मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले गर्दै आइरहेका भन्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ। तर काम गर्दै जाँदाखेरि विभिन्न किसिमका परेशानीहरू रहन्छन्। तपाईँले विभिन्न किसिमका परेशानीको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर आफ्ना आफन्त इष्टमित्रहरूसँग घुलमिल हुने कोसिस गर्नुपर्छ। आज घुलमिल हुँदाखेरि तपाईँहरूले भोलिका दिनमा लाभ लिन सक्नुहुन्छ। आज घुलमिलै भइएन, आफ्ना आफन्तजनहरूसित चिन्जानै गरिएन भने फेरि पछि कहीँ कतै दुःख पाइन्छ कि भन्ने दिन पनि हो। भने आज हजुरहरूले आफ्नो काममा बढी फोकस गर्नुपर्छ भन्ने दिन हो। आज घरयासी बन्दोबस्ताका सामग्रीहरू जोड्नका निमित्त तपाईँहरू खट्नुपर्छ भन्ने दिन हो। भने आज हजुरहरूको बोलीको प्रभाव बढ्नेछ। तपाईँको बोली सुन्न मानिसहरू लालायित हुन्छन् भन्ने दिन हो। आज हजुरहरूले घर परिवारमा सम्झाउँदै बुझाउँदै सबैलाई अगाडि बढ्नुपर्छ, होइन भने फेरि घर परिवारमा मनमुटाव नहोला भन्ने चाहिँ दिन छैन। आज घर परिवारका सदस्यहरूलाई सम्झाउँदै बुझाउँदै अगाडि बढ्नुपर्छ, अन्यथा घर परिवारमा पनि मनमुटाव नहोला भन्न सकिँदैन।
आज हजुरहरूले कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो दिनमा लगानी गरियो भने लाभ हुन्छ। नयाँ काम सुरु गर्ने अथवा केही चिजहरू किन्ने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नगर्दा राम्रो हुन्छ, किनकि नयाँ काम भन्दा पनि पुरानै कामहरूबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। बरु केही कामहरू रोकिएका थिए, केही कामहरूलाई अगाडि बढाउन सकिएको थिएन भने त्यस्ता पुराना कामहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। आज हजुरहरू यात्रा गर्दै गर्दाखेरि सचेत रहनुपर्छ। आज अनावश्यक रूपमा तपाईँको खर्चमा वृद्धि हुन सक्छ, हैन, उपचार खर्च पनि बढ्न सक्छ भन्ने दिन हो। आज अगाडि बढ्दै गर्दाखेरि आफूभन्दा अग्रज जान्ने बुझ्ने व्यक्तिहरूको राय सल्लाह लिने, उहाँहरूसँग छलफल गर्ने गरियो भने राम्रो हुन्छ। हुन त आज हजुरहरूलाई आकस्मिक रूपमा केही चिजवस्तुहरू प्राप्त हुन सक्छ भन्ने दिन पनि हो, तर आज हजुरहरूले खानपानमा विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। सामाजिक क्षेत्रमा खट्ने जनहरू, धार्मिक क्षेत्रमा खट्ने जनहरूलाई आज केही दायित्वहरू प्राप्त हुन सक्छ भन्ने दिन हो भने विद्यार्थीवर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। आलस्यताले तपाईलाई छुन सक्छ, आफूले भने जस्तो रिजल्ट नआउँदा मनमा खिन्नता आउन सक्छ भन्ने दिन विद्यार्थी वर्गहरूका लागि हो भने प्रवासमा रहेका जनहरूका लागि आज केही सानोतिनो समस्याहरू रहन सक्छ। साथीभाइहरूले पनि भने जस्तो सहयोग गर्दैनन् कि भन्ने दिन हो, तर तपाईहरू केही पहिलादेखिको केही समस्यामा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो भने त्यो तनावबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले सकारात्मक सोचका साथ अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूले विशेष गरेर यात्रा गर्दा ख्याल गर्नुपर्छ, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने अथवा हजुरहरूलाई चोटपटक लाग्न सक्ने दिन हो। त्यसै गर्दाखेरि बाटोमा हिँड्दै गर्दा, गाडीहरू चलाउँदै गर्दाखेरि अथवा बाटो काट्दा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ अथवा उद्योग धन्दामा काम गर्नुहुन्छ भने हजुरहरू सतर्क रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान भैरव, मन्त्र रहेको छ ओम भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू थियो, त्यस्तै परिबन्धनमा केही कुरामा चाहिँ फस्नु भएको थियो भने तपाईहरूलाई आज साथीभाइ इष्टमित्रहरूले उद्धार गर्छन्, समस्याबाट निकाल्छन्, स्वास्थ्यमा पनि क्रमिक रूपमा लाभ हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। छर छिमेकी आफन्तजन इष्टमित्रको साथ प्राप्त हुँदा मन प्रसन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आर्थिक रूपमा पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूले गर्दै आउनुभएका, भन्दै आउनुभएका दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट पनि लाभ मिल्ने दिन हो। आज हजुरहरूका इप्सित कामनाहरू पूर्ण हुन सक्छन्। अन्न कृषिजन्य व्यापार व्यवसायहरूबाट लाभ लिन सक्नुहुन्छ अथवा यस्ता बन्द व्यापारबाट हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू आफ्नो अनुशासन नियममा रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले कहीँ कतै कसैको सहयोग लिँदै गर्दाखेरि त्यो मानिस कस्तो हो अथवा तपाईँले कसैलाई विश्वास गर्दा त्यो कस्तो हो भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। अन्यथा फेरि आफ्नै साथीभाइले चाहिँ झुक्क्याउँछन् कि कतै फसाउँछन् कि कतै धोका दिन्छन् कि भन्ने दिन चाहिँ कता कता रहेको छ। आज हजुरहरूले घर परिवारको साथमा दिन बिताउन सक्नुहुन्छ। आज भलाकुसारीका साथ दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने हजुरहरूले घर परिवार बीच रहेका समस्याहरूलाई हटाउनका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। आज हजुरहरूको साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ, राम रमाइलोमा तपाईँको ध्यान केन्द्रित हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरू अलिकति व्यावहारिक बन्नुपर्छ, हेलचक्राइ गर्नु हुँदैन, बाणीमा संयम त अपनाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूमा क्रमिक रूपमा आत्मबल बढ्दै जान्छ, जोस जागर बढ्छ, हँसिलो अनुहार तपाईँको चाहिँ देख्न पाइन्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम गर्दै हुनुहुन्छ भने नयाँ कामका लागि अनुकूल समय छ, नयाँ काम गर्न सकिन्छ, कहीँ कतै चाहिँ लगानी गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भविष्यलाई सम्झेर आज हजुरहरूले कहीँ कतै जग बसाउने दिन पनि हो, त्यो कुरालाई भुल्नु हुँदैन भने आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा आरामदायी रहनेछ, यात्रा तपाईँको सहज रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन्। ती अवसरहरूलाई हजुरहरूले सही समयमा प्रयोग गर्नुभयो, अवसरको लाभ लिन सक्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने दिन हो। आज धेरै अवसर आएका कारणले मन विचलित हुन सक्छ, के गर्ने कसो गर्ने भन्ने हुन सक्छ। त्यसो गर्दाखेरि झन् तपाईँहरूको चाहिँ समय बर्बाद हुन्छ। त्यसले गर्दाखेरि धेरै काममा भन्दा पनि एउटा काममा मात्रै फोकस रहनुभयो भने आज राम्रो हुन्छ। आज हजुरहरूले आफूबाट टाढा गएका व्यक्तिहरूलाई, आफूबाट रिसाएका व्यक्तिहरूलाई फकाउने, नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज आफ्नो प्रभुत्व जमाउन सक्छन्, सानातिना काम गरेर पनि प्रशंसा जोड्न सक्छन् भन्ने दिन हो भने आज घरायसी प्रयोजनका साधनहरू, सरसामग्रीहरू अथवा भौतिक विलासिताका चिजहरू तपाईँहरूले घरमा ल्याउन सक्नुहुन्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रै रहेको छ। आज हजुरहरूले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरूमा खट्दै हुनुहुन्छ, चुनावमा जाँदै हुनुहुन्छ भने त्यहाँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने विद्यार्थीवर्गहरूले आज आफ्नो स्व अध्ययनमा पनि आफूले फोकस गर्नुपर्छ। आज गुरुवर्गहरूबाट साथ सपोर्ट मिल्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय हुन सक्नुहुन्छ। साथीभाइहरूलाई पनि तपाईँहरूले सहयोग गर्ने अवसर मिल्छ भन्ने दिन हो भने आज घर गृहस्थमा रहेका गृहिणीवर्गहरूलाई व्यस्तता बढ्छ, परिवारलाई खुसी दिन सक्नुहुन्छ भन्ने दिन हो। खेतीबाली, कृषि भनौँ अथवा पशुपालनसँग सम्बन्धित काम गर्ने, व्यापार व्यवसाय गर्ने जनहरूले आज लाभ लिन सक्छन् अथवा त्यो क्षेत्रमा भएका समस्याहरूलाई हटाउन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले सबै घर परिवारका सदस्यहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, अरूलाई पनि अर्ती उपदेश दिनुपर्छ भन्ने दिन रहेको छ। हजुरहरूका लागि विशेष गरेर आजको दिन अनुकूल रहेको छ। हजुरहरू जो प्रवासमा रहनुहुन्छ, प्रवासमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। साथीभाइबाट शुभ समाचार सुन्न पाइन्छ, मन प्रसन्न हुन्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा लागेका जनहरू, सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज जनताको मन जित्न सक्नुहुन्छ भन्ने दिन हो। खेलकुदको क्षेत्रमा लागेका जनहरू आज अलि मेहनत गर्ने हो भने सफल भइन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। सम्बन्धमा रहेका खटपटहरूलाई सुधार गर्दै अगाडि बढे मधुरता बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता भद्रकाली, मन्त्र रहेको छ ओम भद्रकाली देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूमा सक्रिय रहिरहने जनहरूले लाभ लिन सक्नुहुन्छ भने आज काम गर्दै जाँदाखेरि हजुरहरूको केही विघ्न बाधाहरू नआउलान् भन्न सकिँदैन। मन अलिकति विचलित हुन सक्छ, मनमा चाहिँ विभिन्न किसिमका कुराहरू खेल्न सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुने हो, यो कुरामा अलिकति तपाईँहरूको मन कन्फ्युजिङ जस्तो भइरहन्छ भन्ने दिन हो। तर हजुरहरूले यस्ता कुराको वास्ता नगरेर सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि काम गरे अनुसारको मेहनतको फल नमिल्दा निराशा मिल्छ कि, आज अलिकति खिन्नता मिल्छ कि, शरीर पनि आलस्य भएको हो कि, कता कता चाहिँ आफू चाहिँ थाकिएको हो कि भन्ने चाहिँ तपाईँहरूलाई भान हुन सक्छ। आज शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्नुपर्ने अवस्था हजुरहरूका लागि रहनेछ भने आज विशेष गरेर हजुरहरूको धन खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरू, फजुल खर्चहरू बढ्न सक्छ, हैन, उपचारमा पनि खर्च बढ्न सक्छ भन्ने दिन हो। त्यसले गर्दाखेरि तपाईँहरूले खर्चमा भने आफैले नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो दिनमा सुरु गरियो भने राम्रो हुन्छ। बरु नयाँ काम सुरु गर्नुभन्दा पुरानै कामलाई यथावत रूपमा चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुने दिन हजुरहरूका लागि हो। लगानी गर्नका लागि दिन राम्रो छैन। यात्रामा निस्किँदै हुनुहुन्छ भने धेरै सजग रहनुपर्छ। वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो भने घरमै पनि आफ्नो चाहिँ चापी ताला पक्का गरेको हुनुपर्छ, होइन भने वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन। आज हजुरहरू सके यसम्म झै झगडा वाद विवादबाट टाढै रहेको राम्रो हुन्छ। यसमा परियो भने झन समस्या रहन्छ कि भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर कुनै ठाउँमा जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, जसले आज एक दुई दिन त तपाईँलाई अनौठो लाग्न सक्छ, आफूलाई बोरिङ लाग्न सक्छ, तर भोलिका दिनमा भने त्यसले लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफूले नसोचेको क्षेत्रमा खट्नुपर्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज अलिकति दिन कठिन रहेको छ। विभिन्न किसिमको आरोप प्रत्यारोपको तपाईँहरूले सामना गर्नुपर्छ, अलिकति आलोचनाको पात्र बन्नुपर्छ कि तपाईँ भन्ने दिन पनि हो भने आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि कस्तो काम गर्दैछु, को व्यक्तिसित गर्दैछु अथवा साथीभाइको भर पर्दा कस्तो व्यक्तिसित भर पर्दैछु भन्ने कुरा विचार गर्नुपर्छ। होइन भने फेरि विश्वासमा धोका नहोला भन्न चाहिँ सकिँदैन। शरीरमा केही आलस्यता आउन सक्छ, स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ, खानपानमा धेरै विचार पुर्याउनुपर्छ। यात्रामा निस्कँदाखेरि पूर्व योजनाका साथ तपाईँहरू निस्कनुपर्छ, होइन? काम गर्दा पनि पूर्व योजना पूर्व तयारीका साथ अगाडि बढ्यो भने राम्रो हुन्छ, होइन भने फेरि समस्या नआउला भन्न सकिँदैन। आज हजुरहरूले आर्थिक समस्याहरू हल गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। धन कहीँ रोकिएको छ, कहीँ फसेको छ भने त्यस्तो धनहरूलाई तपाईँले उठाउने प्रयत्न गर्नुपर्छ भने आज आर्थिक ठुल्ठुला कारोबारहरू गर्नु हुँदैन। आर्थिक लेनदेन, ऋण लेनदेनका काम पनि आज सकेसम्म नगरेको राम्रो हुन्छ। आज हजुरहरू विशेष गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीको भावना बुझेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ। होइन भावना बुझ्न थालिएन, एउटाको कुरा सुनेर मात्रै एउटा चाहिँ बटारिएर हिँड्न थालियो भने चाहिँ सम्बन्ध बिग्रिन्छ भन्ने दिन हो। आज मनमा विभिन्न किसिमका नकारात्मक सोचहरू आउन सक्छन्। त्यस्ता नकारात्मक सोचलाई त्याग्दै सकारात्मक सोचेर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने दिन हो। सरकारी क्षेत्रमा रहेका कर्मचारी वर्गहरू आज धेरै कुरामा सतर्क रहनुपर्छ। सामान्य कुराहरूमा पनि गाली खानुपर्छ अर्काको। आफूले चाहिँ नराम्रो नगर्दा, आफूले राम्रै गर्दा पनि खालि अब्जस चाहिँ लिनुपर्छ। आज अर्कैले गल्ती गरेको हुन्छ, आफूले चाहिँ त्यसको दण्ड सजाय भोग्नुपर्छ भन्ने दिन भएको कारणले सरकारी क्षेत्रमा होस् अथवा प्राइभेट क्षेत्रमा होस् कर्मचारी वर्गहरू सतर्क रहनुपर्छ भन्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ भने श्रमिक वर्गहरूका लागि आजको दिन त्यति राम्रो छैन। आफूले मेहनत गर्यो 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 फल मिल्दैन, हैन, श्रमको उचित मूल्य मिल्दैन, जसले गर्दाखेरि मन अलिकति तपाईँको हतोत्साहित हुन सक्छ, अलिकति निराश हुन सक्छ भन्ने दिन हो। तर पनि नआत्तिकन आफ्नो कार्यमा चाहिँ तपाईँहरू निरन्तर अगाडि बढियो भने ढिलो हुन्छ, तर विलम्ब भए पनि सामान्य रूपमा तपाईँहरूलाई लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। आज शिवजीको मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 50% बल रहेको छ। सबैको दिन शुभ होस्, सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।